Radha Madan Gopal Gaur Nitai Jagannath Baladev Subhadra Maharani की जय, श्री प्रभुपाद की जय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। निष्ठप्रायशभद्रेषु नित्यं भागवत सेवया भगवति उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। कृष्णे सुधाम भगति धर्म ज्ञान दिविशः कलौ नष्टदृशामे स पुराणार्को धनोदित। हरि ओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवतको श्रवणको लागि मन्दिर हलमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तहरू, यसरी विभिन्न माध्यमबाट अनलाइन माध्यमबाट सुन्नुभएका सबैजनालाई आजको श्रृङ्खलामा धेरै धेरै स्वागत छ। हरि हरि बोल। आज हामी चर्चा गर्दैछौँ श्रीमद् भागवत महापुराण स्कन्ध 3 अध्याय 32 श्लोक सङ्ख्या 2 बाट। मलाई क्षमा गर्नुहोला, म यहाँ आएर सुन्नुपर्ने मान्छे हो, मलाई यहाँ राखिदिनु भएको छ बोल्नलाई। हरे कृष्ण। ल दोहोऱ्याउन सकिन्छ हामीहरू है। स चापि भगवद्धर्मात् काममूढः पराङ्मुखः यजते क्रतुभिर्देवान् यजते क्रतुभिर्देवान् पितृंश्च श्रद्धयान्वितः। स चापि भगवद्धर्मात् काममूढः पराङ्मुखः यजते क्रतुभिर्देवान् पितृंश्च श्रद्धयान्वितः। दोहोऱ्याउन सक्नुहुन्छ। स चापि भगवद्धर्मात् काममूढः पराङ्मुखः। माताजीहरू, स चापि भगवद्धर्मात् काममूढः पराङ्मुखः यजते क्रतुभिर्देवान् पितृंश्च श्रद्धयान्वितः। शब्दार्थ अनुवाद तथा तात्पर्य श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की जय। शब्दार्थ यस्तो छ, सह ओ च अपि अझै भगवत धर्मात् भक्तिबाट काममूढः काम वासनाद्वारा अन्धो भएर परागमुखः मुन्टो फर्काएर यजते पूजा गर्दछन्। क्रतुभिः यज्ञद्वारा देवान देवताहरूको पितृन पितृहरूको च तथा श्रद्धया श्रद्धापूर्वक अन्वितः युक्त। अनुवाद गर्न सक्नुहुन्छ। इन्द्रिय तृप्तिप्रति अत्यधिक इन्द्रिय तृप्तिप्रति अत्यधिक आसक्त हुने भएका कारण यस्ता व्यक्तिहरू भक्तिविहीन हुन्छन् र त्यसकारण तिनीहरूले अनेकौं यज्ञ यज्ञादि गरेर देवता तथा पितृहरूलाई प्रसन्न पार्ने ठुला ठुला व्रत गर्दछन्। तथापि तिनीहरू कृष्ण भावना तथा भक्तिप्रति इच्छुक हुँदैनन्। तात्पर्य यस्तो छ, ध्यान दिएर सुन्नुहोला, एकदम राम्रो छ। भगवद्गीता 7:20 मा मतिभ्रष्ट भएका व्यक्तिहरू देवताको पूजा गर्दछन् भनिएको छ।
कामस्य ऋते ज्ञानः। तिनीहरू इन्द्रिय तृप्तिप्रति अत्याधिक आसक्त हुन्छन् र आसक्त भएका कारण देवताहरूको पूजामा लाग्दछन्। निश्चय नै वैदिक साहित्यमा धन, स्वास्थ्य तथा शिक्षा चाहने व्यक्तिले नाना देवताहरूको पूजा गर्ने आदेश दिएको छ। भौतिक व्यक्तिलाई अनेकानेक मार्गहरू हुन सक्दछन् र यस प्रकार उसका इन्द्रियहरू तृप्त गर्ने पनि अनेक अनेक देवी देवताहरू हुन्छन्। समृद्ध भौतिकवादी जीवनलाई नै अगाडि बढाउन चाहने गृहमेधीले पिण्डदान तथा अनुष्ठानद्वारा देवता तथा पितृहरूको पूजा गर्दछन्। यस्ता व्यक्तिहरू कृष्ण भावनाविहीन हुन्छन् र भगवत भक्तिप्रति अनिच्छुक हुन्छन्। यस्ता किसिमका तथाकथित पुण्यवान तथा धर्मी व्यक्तिहरू मायावादका प्रतिफलहरू हुन्। निराकारवादीहरू परम सत्यको कुनै रूप हुँदैन र मानिसले आफ्नो लाभका लागि जुनसुकै रूपको पूजा जुनसुकै तरिकाले गर्न सक्दछ भन्दछन्। अतः गृहमेधी अथवा भौतिकवादीहरू भन्दछन्, हामीले जुनसुकै देवतालाई पनि परमेश्वरको रूपमा पूजा गर्न सक्दछौँ। विशेषतः हिन्दूहरूमध्ये जो मांसाहारी छन् तिनीहरू कालीको पूजा गर्न चाहन्छन्, किनकि शास्त्रमा मांसाहारीले कालीका अगाडि बोकाको बलि चढाउन सक्ने कुराको संस्तुति गरिएको छ। तिनीहरू भन्दछन् मानिसले काली अथवा विष्णु आदि जुनसुकै देवताको पूजा गरे तापनि फल उही हो। यो प्रथम कोटिको पाखण्ड हो र यस्ता व्यक्तिहरू पथभ्रष्ट भएर पनि त्यही दर्शन रुचाउँदछन्। भगवद् गीतामा यस्तो पाखण्डलाई समर्थन गरिएको छैन र त्यस्ता प्रष्ट रूपले यस्ता विधिहरू मतिभ्रष्ट भएका व्यक्तिहरूका लागि हुन् भनिएको छ। यहाँ त्यही निष्कर्षको पुष्टि भएको छ र काम मूढ शब्द प्रयुक्त भएको छ, जसले मति गुमाएको अनि इन्द्रिय तृप्तिका लागि काम वासनाद्वारा अन्धो भएको व्यक्तिलाई जनाउँदछ। काम मूढहरू कृष्ण भावना तथा भक्तिविहीन हुन्छन् अनि इन्द्रिय तृप्तिको प्रबल इच्छाद्वारा अन्धा भएका हुन्छन्। भगवद् गीता तथा श्रीमद् भागवत दुवैमा देवपूजकहरू निन्दित छन्। कडा छ है। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। ल, प्रभुपादले भन्ने कुरामा चाहिँ कहिले पनि केही बाँकी राख्नुहुन्न। भन्नुपर्ने ठाउँमा प्रभुपादले मजाले भन्नुहुन्छ है, जेसुकै परोस् पछि परेको बेहोराउँला भन्ने हिसाबले प्रभुपादले भन्नुहुन्छ। प्रभुपादले सिद्धान्त दिनलाई कहिले पनि हिचकिचाइ गर्नुहुन्न। त्यहाँ जसलाई लागोस् लागोस्, तर विशेष गरी हिजोको श्लोकमा चाहिँ कपिल मुनिले भन्नुभयो कि गृहस्थ जीवनको कर्ममा गृहस्थ जीवनमा रहनेहरूमा पनि कोही गृहस्थ नै हुन्छन्, कोही गृहमेधी हुन्छन्। विशेष गरी गृहस्थहरूले भगवत भक्ति नै गर्छन्, भगवानको भक्ति गरेर यो जीवनलाई अन्तिम जीवन बनाउन चाहन्छन्। र गृहमेधीहरूले त्यस्तो चाहँदैन। गृहमेधीहरू चाहन्छन् कि सयौँ जुनी ल्याउँला, सयौँ जुनी सँगै जिउँला भन्ने खालको यस्तो सङ्कल्प गरे आउँछन्, होइन? अनि सँगै जिउँला सँगै मरौँला, अझ 7 जुनीसम्म सँगै ल्याउँला भन्ने। तर गृहस्थहरू चाहिँ यस्ता हुन्छन् जसले चाहिँ यो जीवनलाई अन्तिम बनाउँछन् र आफ्नो सम्बन्धीहरूलाई पनि अन्तिम जीवनका लागि चाहिँ सहायता गर्छन्, होइन? ह्याप्पी लास्ट लाइफ, अन्तिम जीवन बनाउँछन्। त्यस कारणले तर जो त्यस्ता छैनन् तिनीहरू चाहिँ के चाहन्छन् त भन्दाखेरि यो संसारमा नै सुखी हुन चाहन्छन्। सबभन्दा महत्त्वपूर्ण कुरा के हो त, हामीहरू यो संसारमा नै खुसी हुन चाहने कि र यो संसारलाई चाहिँ सदुपयोग गर्ने त? यो संसार सदुपयोग गर्न मिल्ने छ, एकदमै राम्रो। यो मान्छेको शरीर पनि एकदमै राम्रो छ, यसलाई एकदमै राम्रोसँग सदुपयोग गर्न सकिन्छ, हो कि होइन? सबै सुविधाहरू छ यसमा, सबै फेसिलिटीहरू छ, सबै मेसिनको काम गर्छ यसले, तल माथि दायाँ बायाँ सबैतिर चल्ने खालको मेसिन छ, होइन, आफै इन्टेलिजेन्स लगाएर काम गर्ने खालको मेसेज। तर गृहमेधीहरू त्यस्तो चाहँदैन कि यो शरीरलाई यो शरीरकै सुखका लागि, इन्द्रियकै सुखका लागि सदुपयोग गर्न चाहन्छ, अनि त्यही नै उनीहरूको परम ध्येय हो है। अनि यो चाहिँ अधिकांश मान्छेहरूको जीवन यस्तै छ। म यसो आफन्तहरूकोमा एक राउन्ड लगाएर हिँडेँ भने पनि, अनि मेरो आफन्तहरूमा पनि म्याक्सिमम त्यस्तै हो। अनि अलिकति अलिकति माथि उठ्यो भने चाहिँ उनीहरूले कम्तीमा हामीलाई दिनेवाला कोही छन्, हामीभन्दा माथि कोही छन् भन्ने धारणा पनि अलिकति माथिल्लो धारणा हो। देवी देवताहरू छन्, उनीहरूले दिन्छन् भन्ने धारणा पनि यो एकदमै अर्डिनरी पिपलभन्दा, साधारण मान्छेभन्दा अलिकति माथिको मान्छे हो है। कर्मकाण्ड पनि त्यहाँबाट नि बिस्तारै बिस्तारै प्रोग्रेस हुन्छ। अधिकांश त कर्मकाण्ड पनि छैन उनीहरू, केवल बिहान भगवान्लाई पूजा गर्ने, देवी देवतालाई पूजा गर्ने भन्ने पनि छैन, मिनिमम स्ट्यान्डर्ड पनि छैन मान्छेको। अधिकांश मान्छे यस्तो छन्, होइन। अनि यसमा पनि अब अलिकति कर्मकाण्डबाट माथि उठिसकेपछि पनि ज्ञानीको कुरा हुन्छ। अनि कतिपय चाहिँ ज्ञान मार्गमा लाग्ने अर्थात् मायावादतिर चाहिँ आकर्षित हुन्छ। यो जीवन चाहिँ ल ठिक छ, कर्मकाण्ड नै गरे पनि अन्तिममा त फेरि दुःख नै छ, सबै फलहरू भोग गरिसकेपछि पनि बुढेसकाल लाग्छ, रोग लाग्छ, अन्तिममा त दुःख छ भनेपछि फेरि उनीहरू होइन यो बेकार जिन्दगी छ भन्ने हिसाबले पनि मायावादतिर अलिकति मुक्तिको बाटोतिर पनि आकर्षित हुन्छ। धेरैजना चाहिँ के चाहन्छन् भने देवी देवताहरू जसको पूजा गरे पनि त भइहाल्यो, जहाँबाट जसरी पूजा गरे पनि त पुग्ने एकै ठाउँमा हो भन्ने। र आचार्यहरूले भन्नुहुन्छ त्यस्तो होइन, जहाँको टिकट काटेछ त्यही जाने हो। दिल्लीको टिकट काटेछ भने दिल्ली नै जाने हो, होइन। अनि कहाँको टिकट काटेछ, पश्चिम जाने टिकट काटेछ भने पश्चिम गइन्छ, पूर्व जाने टिकट काटेछ भने पूर्व गइन्छ, जहाँको लागि तयारी गरिएको छ त्यहीँ गइन्छ। तर गाडी चढ्दैमा पुग्ने एकै ठाउँ हुन्छ त नि, पुग्ने ठाउँ डिफ्रेन्ट छ, जुन डेस्टिनेसनको लागि चढाएको छ त्यहीँ गइन्छ। अनि भगवद् गीतामा यो एजन्ती अविधिपूर्वकम, अविधिपूर्वक पूजा गर्नेहरूलाई पनि गाली गरेको छ। पूजा गरेर मात्र हुँदैन, विधिपूर्वक पूजा गर्यो भने मात्र भगवत प्राप्ति हुन्छ। तर आचार्यहरूले विभिन्न विधिहरू दिनुभएको छ, वैदिक विधिबाट गर्ने कि पञ्चरात्रिका विधिबाट गर्ने। वैष्णवहरूको लागि ल पञ्चरात्रिका विधि पर्फेक्ट विधि हो, यो नारद मुनिले दिनुभएको विधि हो, हैन, यो महाभागवतहरूले दिनुभएको विधि हो। फेरि देवी देवताको पूजा गर्नेहरू पनि एकदमै ठुलो व्रतहरू गर्छन्, हेर्नु यति कडा तपस्याहरू गर्छन् कि अब नवदुर्गाको पूजा गर्नेहरू पनि 9 दिनसम्म फलफुल मात्र खाएर बस्छन्, कसै त पानी मात्र खाएर पनि बस्छन् कसैले, एकदमै कडा तपस्याहरू हुन्छ उनीहरूको। श्रद्धा छ आफ्नो इष्टदेवप्रति उनीहरूलाई। कसैको पितृका लागि कति ठुलो ठुलो व्रतहरू गर्छन् पितृको उद्धारको लागि। फेरि यसको अर्थ यो होइन कि गृहस्थ आश्रममा भएको व्यक्तिले पितृको पूजा गर्नै हुँदैन वा देवी देवताको पूजा गर्नै हुँदैन भन्ने छैन। तर कसरी गर्नुपर्छ त भन्दा भगवानलाई पहिला गरिसकेपछि भगवानको प्रसादको रूपमा चाहिँ देवी देवतालाई पितृहरूलाई अर्पण गर्नुपर्छ। यो ठुलो कल्याण हुन्छ यो पनि। तर थाहा हुनुपर्छ कि भगवान चाहिँ को हुनुपर्छ भन्ने कुरा थाहा हुनु। पहिलो कुरा चाहिँ के हो भने कसलाई चाहिँ मेरो इष्ट बनाउने भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। प्रायः जसो घरमा गयो भने एउटा पूजा कोठा हुन्छ, त्यहाँ सबै देवी देवताको पूजा हुन्छ, विश्वरूप बनाएका हुन्छ, विराट स्वरूप हुन्छ, हैन। मनोकामना गयो भने त्यहाँबाट नि एउटा फोटो ल्याउनु पर्यो, बागलुङ कालिका गयो भने त्यहाँबाट नि फोटो ल्याउनु पर्यो, जहाँसुकै गयो भने एउटा फोटो त लिएर आउनु पर्यो। ल्याउँदा ल्याउँदा अब मैले हेर्छु, ओहो यो त विश्वरूपकै दर्शन भयो त यहाँ। बिचमा यसो कहिलेकाहीँ भगवान् विष्णुको पनि हुन्छ, प्रायः जसो बिचमा लक्ष्मीजीको फोटो हुन्छ, बाँकी अरू देवी देवताहरूको साइड साइडमा हुन्छ, हैन, विश्वरूप नै हुन्छ। अनि ठिक छ, जे भयो नि भगवान्कै स्वरूप हो यो विश्वरूप पनि भन्ने लाग्छ मलाई चाहिँ। ठिक छ, भगवान्लाई गरिरहेको छ, हैन। तर अल्टिमेटली उनीहरूलाई थाहा छैन अल्टिमेटली गर्नुपर्ने कसलाई हो भन्ने थाहा छैन। तर वैष्णवहरूलाई थाहा हुनुपर्छ, देवी देवतालाई पूजा गर्दै गर्दा पनि थाहा हुनुपर्छ कि पूर्ण पुरुषोत्तम भगवान कृष्ण हुनुहुन्छ, अनि उहाँलाई गरिसकेपछिको महाप्रसाद चाहिँ अरूलाई अर्पण गर्न सकिन्छ। तर यदि थाहा छैन भने चाहिँ त्यो को हो अरे त भन्दा त्यो चाहिँ पाखण्डी हो अरे, पाषण्डी है। यो चाहिँ पाखण्डी भन्ने शब्दलाई चाहिँ कस्ता कस्ता व्यक्तिलाई पाखण्डी भनिन्छ त भन्ने कुरा श्रील प्रभुपादले चैतन्य चरितामृतको एउटा तात्पर्यमा राम्रोसँग लेख्नु भएको रहेछ। मैले यहाँ यसो भेटेँ हिजो। चैतन्य चरितामृत मध्यलीला 18.116 चाहिँ है, यस्तु नारायणम देवम ब्रह्मरुद्रादि दैवतम समत्वेनैव वीक्षेत स पाषण्डी भवेत् ध्रुवम। यस्तु नारायणम देवम ब्रह्मरुद्रादि दैवतम, नारायणलाई अरू देवी देवता सरह मान्नु चाहिँ के हो? एक त नाम अपराध पनि हो कि अरूको नामलाई भगवान विष्णुको नाम सरह सम्झिनु, अरू देवी देवताको नामलाई। अनि नाम मात्र होइन, वर्सिप, नाम जप भनेको एउटा वर्सिप हो, एउटा पूजा विधि हो यो। र यसै गरी पूजा नै गर्नु वा विभिन्न अरू सामग्रीहरू नै अर्पण गर्नु, यदि नारायणलाई गर्नु र अरू सबैलाई गर्नु एउटै हो भनेर बुझ्ने मान्छे के हो अरे? पाषण्डी हो अरे। यो चैतन्य चरितामृतको यो तात्पर्यमा 18.116 यो छ, तर 18.115 चाहिँ प्रभुपादले क्लियरली लेख्नु भएको छ यसको तात्पर्य छ। यहाँ जीव गोस्वामीले भन्नुहुन्छ अरे विभिन्न पाँच प्रकारका पाखण्डीहरूलाई चाहिँ उल्लेख गर्नुभएको छ। पहिलो पाखण्डी को हो त भन्दाखेरि जसले सम्झिन्छ कि सामान्य जीवात्मा र भगवान समान हो भनेर सम्झिने, अर्डिनरी लिभिङ एन्टिटी र पूर्ण पुरुषोत्तम भगवानलाई चाहिँ एउटै सम्झिने व्यक्ति के हो अरे? यो पाखण्डी हो अरे। किनकि उसलाई जसले जो जसको जो चाहिँ मायाको अन्डरमा छ, मायादेवीको अन्डरमा, मायाको कन्ट्रोलमा घुमिराखेको छ, त्यसलाई र जसले मायालाई कन्ट्रोल गर्छ उसलाई बराबर सम्झिनु भनेको सबैभन्दा ठुलो अपराध हो है। उसले देवी देवतालाई पनि समान सम्झिन्छ अनि अरू सामान्य जनलाई पनि समान सम्झिन्छ र पूर्ण पुरुषोत्तम भगवान पनि सेम त हो नि भन्ने खालको सम्झिन्छ। यस्तो पनि एउटा पाखण्डी हो। यसै गरी जसले चाहिँ स्पिरिट, सोल र म्याटर बिचमा अन्तर जानेको छैन, यो पाखण्डी हो। किनकि यो शरीर पनि सेम हो अनि स्पिरिट पनि सेम हो, यो भौतिक संसार पनि सेम हो, केमिकल सेम हो। अनि यो संसार चाहिँ कसरी बनेको छ? केमिकल रियाक्सनबाट बनेको छ भन्ने मान्छे पनि यो पाखण्डी मान्छे हो है। अनि यसै गरी मायावादीहरूको पूजा गर्ने, जस्तो कि मायावाद वा निराकारवाद जसले प्रचार गर्नुहुन्छ उहाँहरूलाई नै पूजा गर्ने पनि हुन्छ। जस्तो भगवान दत्तात्रेय चाहिँ उहाँले मायावादलाई प्रचार गर्नुहुन्छ, अर्थात् उहाँले गुरु नै सब चिज हो त ल, गुरुलाई पूजा गर भन्ने खालको उहाँको सिद्धान्त भयो। यसै गरी बुद्धलाई पूजा गर्यो, बुद्धले के भन्नुहुन्छ, बुद्धको फिलोसफी के हो त भन्दा there is no creator, त्यहाँ कुनै पनि क्रिएटर वा कन्ट्रोलर छैन, हामी सबैजना के बन्न सक्छौँ, सबै बुद्ध बन्न सक्छौँ भन्ने सिद्धान्त। अनि बुद्धको पूजा, बुद्धले चाहिँ मेरो पूजा गर्नुभएको पनि भन्नुभएको नि होइन फेरि, तर मान्छेहरूले बुद्धको पूजा गर्छन्। यस्तो मान्छेहरूलाई पनि के भनियो? पाखण्डी भनियो। यसै गरी जसले चाहिँ यो शरीरलाई नै आफू ठान्छ हैन, शरीरलाई नै आफ्नो ठान्छ, शरीर र आत्मा सेल्फ एउटै हो भन्ने ठान्दछ जसले चाहिँ हैन, शरीर र आत्मा बिचको भेद थाहा छैन भने अनि यो व्यक्तिलाई पाखण्डी भनिन्छ। अनि अर्को पाखण्डी हो, चौथो नम्बरको पाखण्डी हो कि जसले गुरुको अवज्ञा गर्छ हैन, गुरु अवज्ञा गर्छ, गुरु अवज्ञा। यसै गरी श्रुतिशास्त्र निन्दनम, अल्टिमेटली चाहिँ यी सबै सिद्धान्तहरू बुझ्ने कहाँबाट हो? यो शास्त्रबाट बुझ्ने हो। जसले शास्त्रलाई चाहिँ निन्दा गर्छ, श्रुतिशास्त्र निन्दनम, अनि यस्तो व्यक्तिलाई पनि पाखण्डी भनिन्छ। यसै गरी पाँच प्रकारको व्यक्तिहरूलाई चाहिँ पाखण्डी भनिएको छ। यो जीव गोस्वामीले यसलाई चाहिँ समराइज गर्नुभएको क्लियर। विशेष गरी यी सबै कुराहरू चाहिँ हाम्रो 10 नाम अपराधभित्र आउँछन्। 10 नाम अपराधभित्र यी सबै कुराहरू आउँछन्। त्यस कारणले जो गृहस्थहरू पूर्ण पुरुषोत्तम भगवानको भक्ति गर्दैनन् तिनीहरू आकर्षित हुन्छन् अरू देवी देवताको पूजा गर्नलाई अनि आफ्नै इन्द्रिय सुखका लागि, सम्पूर्ण भोगहरू गर्नका लागि, अनि कि त अल्टिमेटली मायावादतिर आकर्षित हुन्छन्। ल ठिक छ, यो भोग गरेर पनि सुख रहेनछ भन्छ, ल मायावादतिर आकर्षित हुन्छन् अरे। त्यस कारणले यस्ता गृहस्थहरूलाई, यस्तालाई गृहस्थ भनेको छैन कि यिनीहरू गृहमेधी हुन्। अघिल्लो श्लोकमा गृहमेधी भन्ने शब्द प्रयोग भयो। अनि यिनीहरू के हुन्छन् अरे त भन्दा पराङ्मुख। पराङ्मुख कि भनेको मुन्टो फर्काउँछन् अरे। कोदेखि? भगवान विष्णु अर्थात् भगवान कृष्णदेखि चाहिँ उनीहरूको मुख पर फरक बहिर्मुख हुन्छन् अरे है। उनीहरू चाहिँ बाहिरी कुराहरू अर्थात् तिनीहरूले चाहिँ बहिर्अर्थ मानिनः भनेको छ। बाहिरी कुराहरूमा बढी इन्जोयमेन्ट गरिराखेका हुन्छन्, बाहिर धेरै बुद्धि लगाइराखेका हुन्छन्, बाहिर अर्थ। अनि भगवान विष्णुदेखि चाहिँ बहिर्मुख हुन्छन्। विशेष गरी भगवानले दिने भनेको त के हो? इन्द्रिय सुखप्रति विरक्ति दिने हो नि त, यो संसारप्रतिको विरक्ति दिने हो नि त भगवानले त। अनि उनीहरू, मैले सुनेको छु कतिपय गृहस्थहरूले चाहिँ के भन्छन् भने हाम्रो लागि चाहिँ विष्णु पूजा गर्ने होइन, हामीले चाहिँ कृष्णको पूजा गर्ने होइन कि हामी त गृहस्थ हो, हामीले त देवी देवताको पूजा गर्नुपर्छ, हामीले त अलिअलि अरूको पनि गर्नुपर्छ नि, कहाँ त्यसरी हुन्छ र? हामीले त सबैलाई खुसी पार्नु पर्यो, हामीलाई त लक्ष्मी पनि चाहिन्छ होइन, अनि हामीलाई त सरस्वती पनि चाहिन्छ, छोराछोरीले विद्या आर्जन गर्नु पर्यो, सरस्वती पनि चाहिन्छ, सबै चाहिन्छ हामीलाई त भन्ने खालको। अनि यो फेरि हेर्नुहोस्, इभन डिभोटीहरूमा पनि समटाइम्स डाउट आउँछ। गृहस्थ आश्रममा यस्तो डेन्जर हुन्छ कि अब चाडपर्व आयो नि, चाडपर्व आएपछि थाहा हुन्छ हेर्नु, चाडपर्व आएपछि देखिन्छ सबैको। वर्षभरि त नाम जप गर्यो अनि राधाकृष्णको पूजा गर्यो, तर अब दसैँ आएपछि के गर्नु पर्यो? दसैँ आएपछि त होइन दुर्गा देवी रिसाउनुहुन्छ कि फेरि दुर्गाको फोटो छुट्टै राखेर दुर्गाको पूजा गर्नुतिर लाग्नुहुन्छ, दुर्गाको पूजा गर्नुतिर लागिराखेको हुनुहुन्छ भक्तहरू पनि। यत्रो फिलोसफी अनि वर्षभरि रटेर पनि अन्तिममा फेरि अब पर्व आएपछि फेरि दुर्गाको पूजा गर्न मिल्छ, तर थाहा हुनुपर्छ कि म चाहिँ विष्णु भक्त हो भन्ने कुरा थाहा हुनुपर्छ। र दुर्गा देवीले पनि कसको पूजा गर्नुहुन्छ? विष्णुको पूजा गर्नुहुन्छ भन्ने थाहा हुनुपर्छ। दुर्गालाई पनि खुसी लाग्दैन कि विष्णु भक्तहरूले सिधै मलाई पूजा गरे भनेर दुर्गा कहिले पनि सन्तुष्ट हुनुहुन्न। त्यो भ्रमित भएको देखेर दुर्गालाई पनि खुसी लाग्दैन। तर भगवान विष्णुको प्रसाद चाहिँ दुर्गालाई अर्पण गर्न सकिन्छ। पर्व आइसकेपछि कन्फ्युज हुन सक्छ। तिहार लागेपछि कसको पूजा गर्ने? लक्ष्मीजीको पूजा गर्नु पर्यो, फेरि लक्ष्मी पूजा गर्नु पर्यो। अनि तिहार लागिसकेपछि फेरि अब कृष्ण कन्सियसनेस चेन्ज भएर लक्ष्मी कन्सियसनेस हुन्छ। फेरि वर्षमा एकचोटि आउने लक्ष्मी पूजा पनि गरिएन भने, हो लक्ष्मीजी विष्णु पत्नी हुनुहुन्छ, तर यदि लक्ष्मीको सिङ्गल पूजा गरिन्छ भने चाहिँ फेरि विष्णु पत्नी मानेको भएन। विष्णु लक्ष्मी स्पिरिचुअल बडी हो, तर जब चाहिँ लक्ष्मीलाई विष्णुदेखि छुट्याइयो अब उहाँलाई चाहिँ देवी सरह मात्र मानेको हो, उहाँलाई स्पिरिचुअलली एक्सेप्ट गरेको होइन है। त्यस कारणले लक्ष्मीलाई पूजा गर्नु अगाडि हामीले बुझ्नु पऱ्यो कि लक्ष्मी विष्णु पत्नी हुनुहुन्छ, त्यही भएर लक्ष्मी नारायणको पूजा गर्न सकिन्छ त, होइन? हामीले राधाकृष्णको वर्सिप गर्नु भनेको पनि प्रभुपादले भन्नुभयो राधाकृष्णको वर्सिप चाहिँ कुन मोडमा गरिन्छ? ऐश्वर्य भावमा गरिन्छ वर्सिप गर्दाखेरि, पूजा गर्दाखेरि चाहिँ। त्यस कारणले राधाकृष्ण नै, हामीले राधाकृष्णकै पूजा गरे पनि यो मेथड चाहिँ पूजा गर्ने मेथडहरू पुजारीहरूलाई थाहा छ कि त्यहाँ लक्ष्मीनारायणको पूजा गरेको विधि हुन्छ।
यो पञ्चरात्रिका विधिमा पनि राधा कृष्णको पूजा गरे पनि वर्सिप मेथड चाहिँ हाम्रो लक्ष्मीनारायणको पूजा गरे सरह हो है। त्यस कारणले कन्फ्युज हुनु हुँदैन कहिले पनि। तर अब के हुन्छ त भन्दाखेरि गृहस्थहरूलाई कहिलेकाहीँ लोभ लाग्छ, अरे छोराछोरी छन् फेरि यिनीहरूको पनि त अलिकति आय आर्जन चाहिन्छ, आय आर्जन नभई गृहस्थ आश्रम कसरी चल्छ, होइन होइन। भगवान्ले भन्नुहुन्छ कि अकाम सर्वकाम वा मोक्ष काम उदारति। अकाम, कसैको केही पनि इच्छा छैन ल, ठिक छ, फकिर उसलाई पनि अकाम। सर्वकाम सबै इच्छाहरू छन् ल, ठिक छ, घर पनि चाहिन्छ, छोराछोरी चाहिन्छ, पुत्रमदेखि गृहमदेखि धनमदेखि सबै चिज चाहिन्छ, वित्तमदेखि सबै चिज चाहियो भने पनि सर्वकाम चाहियो, ठिक छ ल, it's okay. मोक्ष काम, मोक्ष मात्र चाहिएको छ, भगवत प्रेम पनि चाहिएको छैन भने पनि के गर्नुपर्छ अरे? तीव्रेण भक्ति योगेन यजते पुरुष परम। भक्ति योग नै गर्नुपर्छ तीव्रतापूर्वक, पुरुष परम, परम पुरुष भगवान कृष्णकै गर्नुपर्छ। यसो होइन कि ओहो कृष्णले चाहिँ फेरि केवल प्रेम मात्र दिनुहुन्छ कि सम्पत्ति दिनुहुन्न कि विद्या दिनुहुन्न कि फेरि अब भगवद्गीतामा भनेको, किनकि श्रीमद् भागवतम तेस्रो स्कन्धमा भनेको छ कि बुद्धिका लागि कसको पूजा गर्नुपर्छ अरे? बुद्धि दिने कसले अरे? बुद्धि दिने कसले हो? इन्टेलिजेन्सको देवता भनेको चाहिँ शिवजीलाई भनिन्छ होइन, बुद्धि दिने चाहिँ शिवजीले हो। अब विद्या दिने चाहिँ सरस्वतीले हो। विद्याको विभिन्न पाठहरू छ, अब म्युजिक हुन्छ, शास्त्र ज्ञान हुन्छ, विभिन्न ज्ञानहरू चाहिँ ज्ञानको पाटो चाहिँ सरस्वतीले हेर्नुहुन्छ, तर बुद्धि नै दिने छ शिवजीले हो। अब के गर्ने त? अब बुद्धिको लागि फेरि छुट्टै शिवजीलाई पूजा गर्ने कि होइन? राम्री पत्नी चाहियो भने कसलाई पूजा गर्नुपर्छ अरे? उमादेवीलाई पूजा गर्नुपर्छ, पार्वतीको पूजा गर्नुपर्छ होइन। सबैको पूजा गर्ने मेथड राम्रोसँग यहाँ तेस्रो स्कन्धमा त शुकदेव गोस्वामीले एकदम क्लियरली ल यसकै पूजा गर्ने क्लियरली दिनुभएको छ। के चाहिएको छ ल? सबैको लागि छ है। तर चाहिँ थाहा हुनु पऱ्यो कि यी सबै चिज तीव्रै न भक्ति हो कि होइन, यजत पुरुष अकाम सर्वकाम वा मोक्ष काम, तीनवटा इच्छा भयो। जसलाई इच्छा नै छैन, निर्मत्सरहरू भए उनीहरूको लागि पनि सर्वकाम सबै चिज चाहिएको छ उनीहरूको लागि पनि, र मोक्ष काम। उदारधि जसको बुद्धि चाहिँ एकदमै विशाल हृदय छ उनीहरूको लागि पनि के गर्नुपर्छ? यजतः पुरुष परम, भगवान पूर्ण पुरुषोत्तम श्री कृष्णकै पूजा गर्नुपर्छ। यो चाहिँ कपिल देवले भन्दै हुनुहुन्छ कसलाई? आफ्नी आमा देवहूतिलाई भन्दै हुनुहुन्छ है, कि आफ्नी आमालाई भन्दै हुनुहुन्छ उहाँले कि हेर्नुहोस् आमा, कोही गृहमेधी हुन्छन्, कोही गृहस्थ हुन्छन्। आमालाई पनि उहाँले डिटेल एजुकेसन दिनुहुन्छ, जसरी एउटा गुरुले शिक्षा एउटा सामान्य एउटा शिष्यलाई बेसिकदेखि हायर इन्टेलिजेन्ससम्मको कुरा सिकाउनुहुन्छ यसरी। हरे कृष्ण। ग्रन्थराज एक प्रश्न छ कि? प्रायः जसो कि अश्रद्धालु व्यक्तिलाई भगवान नामको महिमा सुनाउनु अपराध हो भनिन्छ, तर हाम्रो गुरु महाराजहरूले हेर्नुहोस् त कति प्रचार गरिरहनु भएको छ, होइन? उहाँले नाम नै वितरण गरिरहनु भएको छ। तर यस्तो हो कि जो व्यक्तिले चाहिँ नामबाट हुने जुन स्पिरिचुअल बेनिफिट छ त्यसलाई चाहिँ अस्वीकार गर्छ र नामको विभिन्न तरिकाले व्याख्या गर्छ, नामको विभिन्न शाब्दिक अर्थले व्याख्या गर्छ वा नामलाई काल्पनिक सम्झन्छ, अनि जति सम्झाउँदा पनि यो मान्छेले सम्झिनेवाला छैन वा उल्टो नामकै निन्दा सुनाउँछ तपाईँलाई भने यस्तो व्यक्तिहरूलाई चाहिँ प्रचार नगर्ने हो। जसले गर्दाखेरि आफ्नो पनि श्रद्धा घट्छ फेरि नामप्रति। त्यो त आफूले विचार गर्नुपर्छ, कुन व्यक्तिले मेरो नै श्रद्धा घटाइराखेको छ, त्यो स्तरमा चाहिँ, त्यो लेभलमा चाहिँ प्रचार गर्न छोड्नुपर्छ। तर अधिकांश मान्छेले स्वीकार गर्छन्, नेपालमा त त्यति गाह्रो छैन हैन। हामीले सोचिराखेको हुन्छौँ कि यो मान्छेले स्वीकार गर्दैन कि, ओहो पुरै रिजेक्ट पो गर्छन् कि भन्ने लाग्छ, तर अधिकांश मान्छेले स्वीकार गर्ने रहेछन् कि जस हामीले हिम्मत गरेर आफ्नो श्रद्धा व्यक्त गर्न सक्नु पर्यो। हाम्रो श्रद्धा देखेरै, हाम्रो कन्फिडेन्स देखेरै हो, कस्तो कन्फिडेन्स, मान्छेलाई लाग्छ कि भगवानै छैन भन्ने लाग्छ। अनि उनीहरूले त अब प्रचार गर्ने भक्तको त्यो कन्फिडेन्स देखेर भगवान्लाई त उनीहरूले त विभिन्न शब्दले भन्छन् नि त, भगवान एकदमै दयालु हुनुहुन्छ, एकदमै महान हुनुहुन्छ, भगवान्को कृपाले हामीले सबै पाइरहेका छौँ र भगवान्लाई तपाईँ भनेको पनि अचम्म लाग्छ मान्छेहरूलाई त, ए भगवान्लाई तपाईँ भन्छन् र भन्ने लाग्छ। अनि भक्तहरूको यो भगवान्प्रतिको जुन श्रद्धा छ त्यो देखेर, त्यो कन्फिडेन्स देखेर उनीहरू एक्सेप्ट गर्न बाध्य हुन्छन्, भगवान् व्यक्ति नै हो भन्ने कुरा एक्सेप्ट गर्न गाह्रो हुन्छ। जस्तो यहाँ आएर देखाएको कसैलाई, नयाँ मान्छेलाई ल्याएर चाहिँ ल हेर्नुहोस् भगवान्लाई हेर्नुहोस्, कृष्ण हेर्नुहोस् त कस्तो राम्रो देखिनुहुन्छ, राधारानी कस्तो राम्रो देखिनुहुन्छ भनेर देखायो भने यो त कहाँ भगवान् हो र, यो त भगवान्को मूर्ति पो हो त भन्छ, हो कि होइन? अनि तपाईँले बारम्बार भनिराख्दाखेरि हेर्नुहोस् भगवान् यस्तो हुनुहुन्छ, भगवान्ले सुत्नुहुन्छ, भगवान्लाई सुताइन्छ हामीले, भगवान्लाई उठाइन्छ, भगवान्लाई खुवाइन्छ, भगवान्ले खानुहुन्छ भन्दै गयो भने त हो र भगवान्ले खानुहुन्छ, अनि छक्क पर्छन् उनीहरू। अनि भगवान् त कसरी यस्तो खाने हुन्छ, भगवान् त लाइटको फर्ममा पो हो त, समथिङ एनर्जी पो हो त भन्ने बुझेको मान्छे त भक्तहरूको श्रद्धा देखेर, भक्तहरूको सिभिलाइजेसन देखेर अनि तिनीहरू बाध्य हुन्छन् एक्सेप्ट गर्न, बाध्य हुन्छन्। तर हामीले चाहिँ थाहा पाउनुपर्छ कुन मान्छेले चाहिँ आफ्नै श्रद्धा घटाइदिन्छ, जसले बारम्बार नामको निन्दा गरिराखेको हुन्छ, भगवानको नै निन्दा गरिराखेको हुन्छ, उनीहरूलाई चाहिँ नसुनाउने। सिधै नामको महिमा सुनाउँदाखेरि पनि एक्सेप्ट नगर्ने हुन्छ। पहिला त्यो भएर नामको बारेमा चाहिँ सुनाउनुभन्दा पहिला, नामको महिमा सुनाउनुभन्दा पहिला चाहिँ मान्छेलाई पहिला शरीर र आत्मा बिचको फरक चाहिँ बुझाउनुपर्छ। पहिलो स्टेप चाहिँ यो हो। पहिलो स्टेपमा चाहिँ you are not this body भन्ने कन्सेप्ट बुझाएपछि बल्ल बिस्तारै उसले नामलाई एक्सेप्ट गर्ने हैसियत राख्छ, होइन? त्यो भएर प्रभुपादले बारम्बार नामभन्दा पहिला चाहिँ नामको महिमा नसुनाइकन नै नाम दिन सकिन्छ कि होइन? महिमा नसुनाइकन पनि उसलाई नामले शुद्धिकरण गर्छ, महिमा थाहा नभए पनि। जस्तो कसरी त भन्दाखेरि कोही बिरामीलाई टाउको दुखेको छ, तर उसलाई चक्लेट भनेर सिटामलको ट्याब्लेट खान दियो भने उसलाई टाउको दुखेको निको गर्छ कि गर्दैन? गर्छ नि। सिटामोलमा यो टाउको दुखेको औषधि हो भन्ने थाहा छैन, तर त्यो सिटामोलमा चाहिँ यो वस्तु शक्ति छ जसले चाहिँ टाउको दुखेको निको गर्छ, ज्वरो आएको निको गर्छ। थाहा नहुँदा पनि काम गर्छ समटाइम। जसले महिमा सुन्न चाहँदैन उसलाई ल सिधै ल त एकचोटि भन्नुहोस् त, महामन्त्र भन्नुहोस् त भन्यो भने महामन्त्र भनेर भ्याउँदासम्म उसको कति प्युरिफिकेसन भइसक्छ, हो कि? अनि त्यसपछि सुनाउनुतिर लाग्यो, किनकि यत्तिकै पनि काम गरिराखेको हुन्छ महिमा थाहा नहुँदाखेरि। त्यही भएर बेसिक तरिकाले सिकाउँदाखेरि चाहिँ पहिला शरीर र आत्मा बिचको फरक बुझाउने, स्पिरिट र म्याटर बिचको फरक छुट्याउने, अनि किनकि यही कुराबाट मान्छेको पाखण्ड हुन्छ। स्पिरिट र म्याटर बिचको फरक थाहा हुँदैन, अनि भगवान र देवी देवता बिचको फरक थाहा हुँदैन, अनि त्यसै गरी भगवानलाई चाहिँ मायाले ढाकिनुहुन्छ भनेर बुझेको हुन्छ, अनि भगवान र जीवात्मा समान हो भनेर ठानेको हुन्छ, अनि गुरुलाई सामान्य व्यक्ति सरह ठानेको हुन्छ। यो विभिन्न खालको पाखण्डहरू भयो। पहिला यो पाखण्डबाट निकालेपछि नामको महिमा सजिलै बुझ्न सक्छ। हरे कृष्ण। केही गल्ती भयो भने क्षमा गर्नु होला। श्रील प्रभुपाद की जय।